श्री नवीन म्याङ्बुज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि जति पनि पत्रकारज्यूहरू हुनुहुन्छ, चलचित्र पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री विनोद विश्वकर्माज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सञ्चारकर्मी श्री सञ्चिता धमलाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर वरिष्ठ पत्रकार श्री प्रदीप मेन्याङ्बोज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री भीषण राईज्यू तथा निर्देशक पनि, फिल्म निर्देशक पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर ब्लास्ट खबरका पत्रकार श्री खिलानाथ विश्वकर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर दिव्य रोशनी साप्ताहिकका सम्पादक श्री मनिता चामलिङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सागर सिंजालीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्ट एफएमका स्टेसन म्यानेजर श्री रमेश राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनलाइन खबरका श्री नवराज विष्टज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कोशी आवाजका फोटो पत्रकार श्री लक्ष्मण थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्री लमजेल सङ्घर्षशीलज्यू, प्रबोध साप्ताहिकका कलाकार पत्रकार हुनुहुन्छ, माफ गर्नुहोला, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भित्री चित्र युट्युब च्यानल श्री अशोक तिरुवाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हिमाली समाचार श्री सञ्जीव राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनीलाई। यस केएमडी अर्ग्यानिक इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको ब्यानरमा छायाङ्कन गरिएको चलचित्र युक्पुङ बस्तीको आज प्रेस मिटिङका सभाध्यक्षज्यू, पत्रकार महासङ्घका केन्द्र तथा जिल्ला स्तरका हाम्रा आमन्त्रित प्रतिनिधिज्यूहरू, त्यस्तै विभिन्न सङ्घ संस्था तथा पेसा व्यवसायमा आबद्ध आमन्त्रितज्यूहरू र त्यस्तै मिडियाकर्मी मित्रहरू, आज हाम्रो यस युक्पुङ चलचित्रको प्रेस मिटिङमा तपाईँहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यस निमन्त्रणालाई स्वीकार्दै आउनुहुने तपाईँहरूको अनेकौँ कामहरूलाई छोडेर यहाँसम्म दुःख गरिदिनु भएकोमा म यस युक्पुङ चलचित्रको टोलीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस प्रेस मिटिङमा आएर चलचित्र सम्बन्धी केही जानकारी हामीले गराउने पाउँदाखेरि हामीलाई खुसी पनि लागेको छ र यस निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत पनि दिन चाहन्छु। र सर्वप्रथम त युक्पुङ लिम्बू भाषामा युक्पुङको अर्थ बस्ती अथवा तपाईँहरूको बस्ती कहाँ हो, तपाईँहरूको युक्पुङ ट्याम्बे आतिग भन्ने अर्थमा तपाईँहरूको बस्ती गाउँ कहाँ हो भन्ने अर्थमा यो बस्ती नाम अथवा युक्पुङ नाम राखिएको छ। र यस युक्पुङभित्र हामीले एउटा कुनै गाउँभित्र आजभन्दा 20-25 वर्ष अगाडि के सामान थियो त भनेर देखाउन खोजेका छौँ। यस युक्पुङभित्र एउटा गाउँमा हुर्किएको चेली जसको बिहा गर्ने मनसाय हुँदाहुँदै पनि आफ्नो बाबा आमा बितेपछि उहाँले आफ्नो भाइलाई स्याहार्नुपर्ने जिम्मेवारी आउँदा आउँदै पनि उहाँ आफ्नो विवाह गर्ने समय बितिसकेको हुन्छ। र यसै क्रममा त्यहाँ शिक्षकको अभावलाई परिपूर्ति गर्न एकजना शिक्षक आउनुहुन्छ र यसरी हेर्दा त्यहाँ माया प्रीतिको कुरा त देखाइएको छैन, तर अन्तिममा कतै माया प्रीति पो थियो कि भन्ने खालको एउटा वान साइडेड लभ जस्तो पनि देखिन्छ। र त्यसभित्र थुप्रै छन्, त्यहाँ हाम्रा भरियाहरूको व्यथा छ, हाम्रो गाउँलेहरूको व्यथा छ, त्यहाँ कला संस्कृति छ, त्यहाँ विवाह हुन्छ, च्याब्रुङ नाचिन्छ। यस्तै यस्तै कथाहरू, यस्तै यस्तै घटनाक्रमहरूले जोडेर हामीले यस चलचित्रलाई हामीले पूर्णता दिन खोजेका छौँ अथवा दिएका छौँ र पूर्ण त भइसकेको छैन, अब बाँकी छ, छिट्टै आउने आशा गरौँ। र भन्दै म यहाँलाई फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पौकष्ट गरिदिनु भएकोमा उपस्थित सम्पूर्णलाई म पुनः एकपटक हार्दिक स्वागत सहित धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बहिनी। हाम्रो केएमडी अर्ग्यानिक एन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्मित युक्फुङ बस्ती चलचित्र निर्माण युनिटको आजको हाम्रो प्रेस मिट कार्यक्रममा आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण हाम्रो वरिष्ठ कलाकार, आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, साथीभाइ भनौँ न, समग्रमा सम्पूर्ण पत्रकार मित्रहरूमा म एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो तेज आङबाङज्यूले केही कुराहरू त गरिसक्नु भएको छ र मैले पनि हजुरहरूलाई केही बाँकी र छुटेका कुराहरू भन्न चाहन्छु। हामीले युक्फुङ बस्ती नै किन निर्माण गर्ने सोच राख्यौँ, किन उद्देश्य राख्यौँ भन्ने कुरोमा केही कुरा आइसकेको छ। विशेष गरेर पश्चिमा कल्चरहरूको एउटा भनौँ न होइन, बिगबिगी नै भनौँ या त अतिक्रमणको कारण हाम्रो आफ्नै गाउँघरका हाम्रै कल्चर, हाम्रै कथा व्यथाहरू चाहिँ एक किसिमले ओझल मात्रै नभएर लोप पनि हुने स्थितिमा पुगेको मेरो र हाम्रो टिमको ठम्याइ छ। र त्यो कुरोलाई हामीले ती संरक्षण गर्नुपर्ने कुराहरू, हाम्रा संस्कार संस्कृतिका परम्पराका कुराहरूलाई चाहिँ हामीले कलाकारिताको माध्यमबाट त्यसलाई संरक्षण गर्न चाहिँ अलिक उत्तम हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ एउटा चलचित्र निर्माणलाई चाहिँ त्यो विषय राखेर चाहिँ हामीले अघि बढ्ने निर्णय गऱ्यौँ। र हाम्रो केएमडी अर्ग्यानिक एन्टरटेनमेन्टको एउटै मात्रै उद्देश्य छ, हामी अब जे जति प्रस्तुतिहरू गर्छौँ हामी हाम्रो कला र संस्कृतिको संरक्षण गर्ने, त्यसलाई उजागर गर्ने, सम्वर्धन गर्ने भन्दा हामी पर जाँदैनौँ। किनभने हामीभित्रै, हाम्रै बस्तीभित्रैका कथाहरू अनेकौँ छन् होइन। हामीले विदेशी संस्कृतिका विदेशी कथाहरूलाई धेरै हेऱ्यौँ, बुझ्यौँ र त्यसको अतिक्रमणले के कतिसम्म चाहिँ गाँजेर चाहिँ अहिले हाम्रो संस्कृतिका कुराहरू चाहिँ लोप भइरहेछन् भन्ने कुरोलाई चाहिँ हामीले लगभग लगभग तपाईँ हामी सबै जानकार छौँ। त्यसकारण ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले युक्फुङ निर्माण गर्ने जस एउटा जमर्को गरेका छौँ। यसमा हाम्रो आजभन्दा लगभग 30 वर्ष अगाडिको, एराउन्ड 30-32 वर्ष अगाडिका परिवेशको कथाहरू छन्। जस्तो कि यसमा एउटा पाटो के पनि छ भने, जस्तो अबको हाम्रो पुस्ताहरूलाई पनि कमै मात्र थाहा होला ढाकर होइन। ढाकर अहिलेको जेनेरेसनको नानीहरूलाई सोध्यो भने के हो के हो, उनीहरूको एउटा भनौँ न होइन दिमागमै त्यो आउन सक्दैन, अर्थात् त्यो जानकारी नै छैन। तर जीवित अहिले पनि ढाकर बोकेर जीविकोपार्जन गरेर भनौँ न आउने हाम्रा बुबा बाजेहरू अहिले पनि जीवित हुनुहुन्छ। अब उहाँहरूको देहावसानपछि त्यो कुराहरू एउटा इतिहासको भनौँ न पानामा मात्रै नभएर लोपै हुने स्थिति छ। त्यस कारणले गर्दा त्यो पाटोलाई पनि हामीले जस एउटा जगेर्ना गर्ने कोसिस गरेको छौँ। यसको मेन प्लट एउटा जुन अघि हाम्रो तेज अनुमानज्यूले भन्नुभयो, आफ्नो एउटा बिहे गर्ने उमेर रहर हुँदाहुँदै पनि आफ्नो एउटा पारिवारिक दायित्वलाई निर्वाह गर्न आफ्नो सानो एउटा भाइको पठन पाठन लगायत उसको सुनौलो भविष्यको लागि आफ्नो भविष्यलाई, आफ्नो रहरहरूलाई पनि तिलाञ्जली दिएर चाहिँ एउटा समर्पित एकजना नारी, एकजना यस फिल्ममा चाहिँ उहाँको हाङमती क्यारेक्टर, हाङमतीले गरेको त्याग होइन, त्यसको एउटा बलिदानको एउटा कथाको लाइन छ। अन्य सबप्लटहरूको बारेमा मैले अघि ढाकरको कुराहरू गरेँ लगायत यो बस्तीभित्र होइन, एउटा बस्तीभित्र त विभिन्न मानिसहरू हुन्छन्, विभिन्न जात जातिको विभिन्न संस्कारहरूको कुराहरू हुन्छन्। यसमा हामीले विविधता देखाउने कोसिस गरेका छौँ, किनकि यो नै हाम्रो एउटा वास्तविकता हो। किनकि एउटा बस्तीभित्र हामी सबै जाति सबै भाषी मिलेर बसेका छौँ होइन। त्यसको पनि एउटा हामीले एउटा नमुना प्रस्तुत गर्ने कोसिस गरेका छौँ। कहाँसम्म सफल हुन्छौँ त्यो भोलिको दिनले बताउला। र सबै कुरा त अब हामीले भन्यौँ भने फेरि एक किसिमको त्यो होइन भोलि हेर्नुको मजा पनि नहोला। यति भन्दै आजको हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई लागत हाम्रो लगभग लगभग 45 टु 50 लाखको पेरिफेरीमा हामीले यसलाई सम्पूर्ण काम सक्ने लक्ष्यको साथ हामीले लागेका छौँ। सुटिङ सम्पन्न भइसकेको छ र अब हामी अहिले पोस्ट प्रोडक्सन अर्थात् एडिटिङ डबिङहरूको कामहरू गरिरहेका छौँ। हामी सम्भवतः दसैँ तिहारको पूर्व सन्ध्यामा हामी यसलाई चाहिँ विभिन्न ठाउँहरूमा प्रिमियर च्यारिटी गर्दै हामी हलसम्म जाने उद्देश्य लिएका छौँ। अब हाम्रो लक्ष्यमा पुग्नलाई के कति बाधा व्यवधानहरू आउला, तर त्यसको लागि पनि हामी मानसिक रूपमा तयारी साथ हामी टिम लागेका छौँ र सायद हाम्रो लक्ष्यमा हामी अडिग रहन्छौँ र त्यसलाई पुरा गर्छौँ भन्ने हाम्रो एउटा विश्वास छ। र यति भन्दै अन्त्यमा पुनश्च हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि हजुरहरूको यो उपस्थितिप्रति एकदमै हामी टिम खुसी व्यक्त गर्दै हजुरहरूलाई धन्यवाद दिँदै मेरो दुई चार शब्दहरूलाई युक्पुङको बारेमा मेरो केही भनाइहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राईज्यू लगायत सम्पूर्ण कलाकार र उपस्थित तपाईँ सम्पूर्ण पत्रकार महोदयहरूमा सर्वप्रथम म अभिवादन टक्राउन चाहन्छु। सेवारो नमस्कार। वास्तवमा मलाई खुसी लागेको छ किनकि म यो याक्थुङ चलचित्रकर्मीको एउटा अभियानमा जोडेको हुँदाखेरि यो युक्फुङ भन्ने चलचित्र निर्माण हुँदै गर्दाखेरि
म फिल्म त्यति बुझ्दिनँ, तर फिल्म कस्तो हुनुपर्छ भन्ने मान्यता चाहिँ मसँग केही चाहिँ छ होला भन्ने मलाई लाग्छ। अघि हाम्रो म्याङ्गोजीले भन्दै हुनुहुन्थ्यो कि चाहिँ हामीले यो युक्पुङ फिल्म चाहिँ एउटा नेपाली चलचित्रको एउटा इँटा हुन्छ भनेर जो भन्दै हुनुहुन्थ्यो। अवश्य पनि हामीले हामीभित्रकै कथाहरूलाई चाहिँ फिल्म बनायौँ भने साँच्चै नै यो एउटा इँटा हुन्छ। किनभने अहिलेसम्म हाम्रो स्टोरीहरू भनिएको छैन। अहिलेसम्म कस्तो स्टोरी भनियो भने हिन्दी फिल्मबाट प्रभावित भएर दाजुभाइ झगडा गर्ने अथवा केटा र केटीको चाहिँ केटा गरिब हुने, केटी धनी हुने, कलेजमा भेट हुने, यही टाइपको मात्रै चाहिँ भइरहेछ। हामीले साँचो कुरा हाम्रो स्टोरी भनेकै छैनौँ क्या अहिलेसम्म। हामीले चाहिँ धान नाच्ने ढोल बनाउँदा बनाउँदै हामीलाई प्रहरीले पक्रेर लगेपछि हाम्रा चाहिँ सन्तानहरूको हालत के भयो, उनीहरूको नानीहरूको हालत के भयो भन्ने फिल्म हामीले त्यो साइडबाट हामीले सोचेकै छैनौँ क्या। हामी नेपाली हुनुको, नेपाली भन्नुको अर्थ चाहिँ यो खस यो जो मैले बोलिरहेको छु यो भाषाको मात्र संरक्षण गर्नु भन्ने होइन क्या नेपाली हुनुको। मानिलिउँ तपाईँले यो लिम्बू समुदायलाई यो नेपालबाट इलिमिनेट गरिदिनु भयो भने नेपाल रहन्छ कि रहँदैन? मानिलिनुहोस् तपाईँले राई भाषा, म चाहिँ राई कम्युनिटीबाट बिलोङ्स गर्छु, राई कम्युनिटीलाई यो देशबाट इलिमिनेट गरिदिनु भयो भने नेपाल रहन्छ कि रहँदैन? यो कोणबाट सोच्नुपर्छ हामीले। र हाम्रा कथाहरू पनि यसरी नै आउनुपर्छ। अहिले हामीले हाम्रा कथाहरू हामीले नै भनेनौँ भने अरूले भनिदिँदैन। मानिलिउँ तपाईँले बजाउने च्याब्रुङ जो गोरुको छालाबाट बन्छ वा गाईको छालाबाट बन्छ, त्यो च्याब्रुङ तपाईँले बजाउनु पाउनु भएन भने त्यो कथा कति अधुरो हुन्छ होला। वा त्यो च्याब्रुङ तपाईँले बनाउँदै गर्दाखेरि तपाईँलाई प्रहरीले पक्रेर लग्यो भने तपाईँहरूको समग्र संस्कृति कति पुरा हुन्छ होला। हामीले यो एङ्गलबाट अब सोच्नुपर्छ। हामीले हाम्रा भोगाइका कथाहरू भन्नुपर्छ। हामीसँग यति धेरै कथाहरू छन्, यति धेरै कथाहरू छन्। म प्राय गरी यो चाहिँ कम्युनिस्ट आन्दोलन सफल भइसकेपछि चिनको फिल्महरू म अलिक धेरै हेर्छु। त्यहाँ झ्याङ यिमाओ भन्ने एकजना वरिष्ठ चाहिँ फिल्म निर्देशक हुनुहुन्छ, जसले आफ्नो फिल्ममा प्रयोग गर्नुहुन्छ क्या, के प्रयोग गर्नुहुन्छ भने फिल्म सुरु हुँदाखेरिको जुन चाहिँ सङ्गीत हुन्छ त्यो सङ्गीत सुन्ने बित्तिकै थाहा हुन्छ कि यो चाहिँ चिनिया फिल्म हो भन्ने चाहिँ थाहा हुन्छ क्या हामीलाई। उसले त्यो जुन चाहिँ कास्टिङ के भन्छ त्यो मलाई थाहा छैन, त्यो प्राविधिक शब्द त, तर के अरे त्यो फिल्म आउँदै गर्दाखेरि जुन सङ्गीत बज्छ नि त्यो सङ्गीत बजेपछि थाहा हुन्छ यो चाहिँ के अरे त्यो चाइनिज फिल्म हो भनेर। उसले त्यो बजाउने एक खालको बिनायो जस्तो अनि त्यो चाहिँ एकतारीहरूको जस्तो चाहिँ त्यो एक खाले म्युजिक आउँछ, त्यो मलाई ठ्याक्क भन्नु आएन। अब मेरो अगाडि नै चाहिँ प्रेम दाई हुनुहुन्छ, यतापट्टि भीषणजी हुनुहुन्छ, उहाँलाई अलिक धेरै थाहा होला। त्यसपछि थाहा हुन्छ कि अब म चाहिँ त्यो चाइनिज फिल्मभित्र छिर्दैछु भन्ने थाहा हुन्छ क्या। तर अहिले हामीले भनिरहेको नेपाली फिल्म चाहिँ नि हेऱ्यौँ र भारतीय फिल्म हेऱ्यौँ भने त्यो सङ्गीतबाट हामी कुन फिल्ममा छिर्दैछौँ भन्ने कुरा थाहा हुँदैन। भनेको के भने हामीले हाम्रा मौलिकताहरू पनि त्यहाँबाट पनि उठाउन सकेका छैनौँ। हामीले नेपाली फिल्म भन्दै गर्दाखेरि यो फरक छुट्टिनुपर्छ, भारतीय र चाहिँ नेपालको फिल्म छुट्टिनुपर्छ। हामीले लिम्बू फिल्म हेर्दै गर्दाखेरि त्यो जुन कास्टिङ हुन्छ त्यो कास्टिङमा चाहिँ त्यो झ्याब्रुङ बज्यो भने त्यो थाहा हुन्छ क्या, मतलब यो चाहिँ लिम्बू रहेछ भनेर। अब यस्तो प्रयोगहरू चाहिँ हामीले गऱ्यौँ भने साँच्चीकै नेपाली फिल्म बन्छ होला र इँटा थपिन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। तर पनि फेरि म अत्यन्तै चाहिँ लज्जित छु कि प्रेम दाईको अगाडि मैले यो कुरा भनिरहेको छु, भीषणको अगाडि मैले यो कुरा भनिरहेको छु। तर पनि के हो भने हामी आफूले चाहिँ नेपाली फिल्म बनाउँदैछु भन्दै गर्दाखेरि हामीले आफ्नै स्टोरीहरू भन्नुपर्छ। हामीसँग यति धेरै स्टोरी छ कि चाहिँ आफ्नो श्रीमान, बिहे गरेको श्रीमान चाहिँ पहिलो रात चाहिँ बिताउन नपाउँदै आर्मी भर्ती भएर गएपछि नफर्केको कथाहरू हामीसँग छ। यो भर्जिन कथा हो क्या, यो कसैले भनेको छैन क्या, यो त भर्जिन कथा हो। त्यो चाहिँ मैले चाहिँ डकुमेन्ट्री बनाउनु भएको थियो हाम्रो मोजेसजीले, त्यहाँ धेरै टाढो पनि होइन, मोरङ काने पोखरीको एकजना दिदी हुनुहुन्थ्यो, उहाँको स्टोरी मैले चाहिँ डकुमेन्ट्रीमा हेरेको। उहाँको बिहे भएपछि बिहे गरेको रात सँगै बस्नुभयो, त्यसपछि चाहिँ उहाँको श्रीमान चाहिँ युद्धमा जानुभयो, त्यसपछि अहिलेसम्म फर्किनु भएको छैन। यो स्टोरी त हाम्रो भर्जिन स्टोरी हो नि, जो चाहिँ हामीले भनेको अहिले नेपाली फिल्म भनेर बनाइरहेकोमा यो पाइँदैन क्या, यो हामीसँग मात्र छ। स्पेसली राई लिम्बू मगर गुरुङ तामाङ कम्युनिटीमा छ क्या, यो भर्जिन स्टोरी हो। यसलाई हामीले बेच्न सक्नुपर्छ अथवा यसलाई हामीले पस्कन सक्नुपर्छ। बेच्नु भन्ने शब्द अलिक कडा भयो भने यसलाई पस्कन सक्नुपर्छ। यो पस्किन सक्यो भने चाहिँ साँच्चीकै चाहिँ हामीले नेपाली फिल्ममा योगदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यति कुरा भने दिग्गजको अगाडि माफी माग्छु। हस्, धन्यवाद।
भइसक्यौँ। नेपाल चलचित्र विकास बोर्डले कालो सूचीमा नेपाल फिल्म इन्डस्ट्रीलाई राखिसकेको थियो, त्यो घोषणा गर्न मात्रै बाँकी सकेको थियो। तर त्यो परिस्थितिबाट दयाहाङ राईहरू, सौगात मल्लहरू जस्ताले लुट भन्ने फिल्म बनाइसकेको पछाडि नै नेपाली फिल्म इन्डस्ट्रीको युटर्न भएर आजसम्म यहाँसम्म आइपुगेको हो, नत्र भने त्यो भिरबाट खसिसकेको इन्डस्ट्री भइसकेको थियो। हामीले अब नेपाली फिल्म चाहिँ कहाँबाट खोज्ने, कुन हो त नेपाली फिल्म? आज हामीले नेपालमा मात्र नभएर विश्व बजारमा पनि चाहिँ अब हामी नेपाली फिल्म खोज्ने कि नखोज्ने, हाम्रो मार्केटको विस्तार गर्ने कि नगर्ने भन्ने पक्षमा जाँदाखेरि नेपाली फिल्म चाहिँ के हो भन्ने कुरा पहिले चाहिँ नि तपाईँले हामीले चाहिँ बुझ्न जरुरी छ। नेपाली फिल्म बनाउन जरुरी छ। हामीले खोज्दै गर्दाखेरि नेपाली फिल्म सायद यही यस्तै प्रकारको नेपाली फिल्म पो हो कि, आजसम्म नेपाली फिल्मको परिभाषा हामी खोजिरहेका छौँ। तसर्थ हामीले नेपाली फिल्म सायद यही पनि हुन सक्छ कि भन्नको खातिर मैले नेपाली चलचित्र उद्योगमा एउटा इँटा थपेको भनेर यस्तो याक्थुङ चलचित्रहरू निर्माण हुँदै गर्दाखेरि मैले बार बार भन्ने गरेको छु। माइकल ज्याक्सनले तपाईँको चाहिँ नि त्यो उसले गरेको डान्स के अरे, त्यो क्याप्रे कि के डान्स भनेर भन्छ नि, त्यस्तो नवीन मिनाङ्बोले गर्न थाल्यो भने माइकल ज्याक्सनलाई टप्नु सक्छ त? तर नवीन मिनाङ्बोले धान नाच्दै गरेको त्यो धान नाचमा आएर माइकल ज्याक्सनले मसँग सक्दैन। त्यस कारणले गर्दाखेरि हामी यदि अब्बल हुने हो भने हामी नेपाली चलचित्रलाई यदि टिकाउ गर्ने हो भने, नेपाली चलचित्रको भाषा खोज्ने हो भने, यसको व्यवसायीकरण खोज्ने हो भने यतै कतैबाट यही सिनारीबाट हाम्रै कथा, हाम्रै माटोको कथाहरू, हाम्रै जनजीवनका कथाहरू बोकेर हामी गएमा अवश्य पनि चाहिँ हामीले नेपाली चलचित्रले योभन्दा पनि अझ प्रगति गर्छ भन्ने मलाई लाग्छ। भन्दै यो अन्तमा युक्फुङ चलचित्रको लागि हार्दिक शुभकामना दिन चाहन्छु। यसले दर्शक धेरै कमाउन सकुन्, प्रस्तुतिकरण राम्रो होस्, कलाकारिताहरूको पनि मलाई लाग्छ अभिनय राम्रो भएको छ अरे भन्ने मैले गाईको सुनिसकेको छु। तसर्थ फेरि पनि युक्फुङ चलचित्रलाई हार्दिक शुभकामना दिँदै सम्पूर्ण तपाईँ पत्रकारज्यूहरूलाई राम्रोसँग सम्प्रेषण गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, फेरि पनि सेवा।